जैविक विविधतामा धनी देशहरूमध्ये नेपालको कुल भूभागको 45.31% वन क्षेत्रले ढाकेको छ। करिब 23.39% भूभाग संरक्षित क्षेत्रले ओगटेको छ। पछिल्ला 5 दशकमा दुर्लभ वन्यजन्तु जस्तै पाटे बाघ, एक सिँगे गैँडा, हात्ती लगायतका वन्यजन्तु र वन संरक्षणका लागि नेपालले गरेको प्रयास र उपलब्धि उदाहरणीय छ। तिनै उपलब्धिहरूलाई संस्थागत गरी भूपरिधि व्यवस्थापन मार्फत विश्वव्यापी रूपमा महत्त्वपूर्ण मानिएका वन, वन्यजन्तु तथा जैविक विविधताको संरक्षण गर्ने उद्देश्यले तराई भूपरिधि क्षेत्रमा रहेका संरक्षित क्षेत्र तथा संवेदनशील जैविक मार्गको संरक्षणको लागि सन् 2020 देखि एकीकृत भूपरिधि व्यवस्थापन आयोजनाले कार्य गरिरहेको छ।
जैविक विविधताको संरक्षणलाई चाहिँ एउटा एकीकृत भूपरिधि स्तरमा चाहिँ सञ्चालन गर्ने र तिनीहरूलाई चाहिँ उनीहरूको हेबिट्याटमै चाहिँ जोगाएर राख्न सकियोस् भन्ने हो। र त्यहाँबाट कथम कदाचित निस्क्यो भने पनि ती जैविक मार्ग हुँदै उनीहरूको आहार ओहोर दोहोरमा चाहिँ डिस्टर्ब नहोस् र चाहिँ त्यसबाट हुने अन्य मानवीय क्षति, मानव वन्यजन्तु द्वन्द्वलाई चाहिँ न्यूनीकरण गर्ने पनि यस्तो र त्यसको छेउमा बस्ने चाहिँ समुदायको चाहिँ आर्थिक जीवनस्तर सुधारमा पनि चाहिँ योगदान पुर्याउने गर्ने भन्ने लक्ष्यसहितको सञ्चालन गरिएको आयोजना हो। यो चाहिँ तिनै तहको चाहिँ सरकारहरूसँग पनि समन्वयात्मक हिसाबमा जाने एउटा यो सङ्घीयता पछाडिको नयाँ सिकाइको रूपमा पनि रहेको आयोजना भएको हुनाले यसले भूपरिधि स्तरमा चाहिँ जैविक विविधताको संरक्षण गर्दै स्थानीय जनताको जीवन स्तरमा पनि टेवा पुर्याउन सकिन्छ भन्ने यस्तो खालको सिकाइमा चाहिँ यसले केही चाहिँ उपलब्धिमूलक कामहरू पनि गरिरहेको छ।
यस आयोजनाबाट सञ्चालन भइरहेका कार्यक्रमहरूमध्ये एकीकृत चरीचरण व्यवस्थापन कार्यक्रम अन्तर्गतको गोठ सुधार कार्यक्रमले खुल्ला चरीचरण व्यवस्थापन गरी वन तथा वन्यजन्तुको वासस्थानमाथिको चापलाई कम गराएको छ। आयोजनाको सहयोगमा आयोजनाको कार्यक्षेत्रमा आर्थिक वर्ष 2080-81मा 800 भन्दा बढी सुधारिएको गोठ निर्माण भएका छन्।
पशुपालन गर्दाखेरि चाहिँ हिलोमा चाहिँ भैँसी बाँध्नु पर्थ्यो, अनि चाहिँ त्यस्तै भुइँमा चाहिँ घाँस खुवाउनु पर्थ्यो सर। अहिले चाहिँ यो भकारो सुधार ल्याएर चाहिँ त्यो डुरमा चाहिँ मजासँग मसिनसँग काटेर भैँसीलाई खुवाउन पाछौँ सर। हिजोको दिनमा त चाहिँ जताततै मल पनि खेर जान्थ्यो सर। अहिले चाहिँ मूत्र मल चाहिँ एकदम सुरक्षितसँग हामीले चाहिँ बारीमा चाहिँ उ गर्न पाछौँ सर। भकारो भएर चाहिँ हामीले चाहिँ धेरै घाँस पनि लाग्दैन सर। अब हिजोका दिन सर समय दिनभरि पछि पछि लाग्नु पर्थ्यो सर। अहिले चाहिँ हामीलाई त घाँस बारीमा छ सर, काटेर ल्यायो खुवायो, धेरै फरक छ सर।
सामुदायिक वनलाई त धेरै फाइदा हुने भयो सर। पहिलो त चरीचरण हाम्रो न्यूनीकरण हुने भयो, त्यसपछि त्यहाँका भएका बोट बिरुवा पुनरुत्पादन हुने भयो सर। अब चरीचरण खुल्ला हुन्थ्यो धेरै, अब पशुहरूले गएर त्यो सानो सानो बिरुवालाई भाँचिदिने, खाइदिने, अनि नखाए पनि सिङले उधनेर त्यो बोक्रा निकालिदिने गरेका थिए। अहिले चाहिँ त्यो न्यूनीकरण भएको छ।
गोठ तथा भकारो सुधार कार्यक्रमले वन पुनरुत्पादन तथा हैसियत वृद्धिमा समेत सहयोग पुर्याएको छ। त्यस्तै आयोजनाका क्रियाकलापले संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन महासन्धि UNFCCC मा नेपाल सरकारले बुझाएको दोस्रो राष्ट्रिय निर्धारित योगदान NDC ले दिएको सुधारिएका गोठको सङ्ख्या 5 लाख पुर्याउने लक्ष्यलाई समेत केही योगदान गरेको छ। त्यसो त नेपाल सरकारको वन पुनर्स्थापनाको लक्ष्य हासिलमा समेत एकीकृत भूपरिधि कार्यक्रम लागू भएका बाँके, बर्दिया, कैलाली र सुर्खेतमा भइरहेको वनको पुनर्स्थापनाले थप सहयोग पुर्याएको छ।
एउटा सामाजिक फाइदाको हिसाबले अथवा ह्युमन एस्पेक्टबाट हेर्दाखेरि स्थानीय समुदायहरूलाई चाहिने घाँस, दाउरा, काठ लगायतको उपलब्धतामा यसले सहयोग गर्छ भने अर्को त्यो चाहिँ अलिक ग्लोबल पनि बेनिफिट हुन्छ, त्यो भनेको कार्बन सिक्वेस्ट्रेसनहरू भयो। त्यसको सँगसँगै वातावरणीय हिसाबले हेर्दाखेरि आयोजनाले राखेको लक्ष्यको एउटा कुरा चाहिँ त्यहाँको वन्यजन्तुको वासस्थान व्यवस्थापन र त्यहाँको वनको दिगो व्यवस्थापन, यो दुवैलाई साइड बाई साइड उत्तिकै फाइदा चाहिँ यो रिस्टोरेसन इफोर्टले चाहिँ गर्छ।
यस आयोजनाले डिभिजन वन कार्यालयका वन नर्सरीहरू निर्माण तथा 2,50,000 भन्दा बढी बिरुवा उत्पादनमा सहयोग पुर्याएको छ। त्यस्तै आयोजनाले मानव वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका लागि सुरक्षित बाख्राको खोर निर्माण, तारजाली निर्माण गरेको छ। यसबाट बाघ चितुवाबाट पशु चौपायालाई हुने क्षतिबाट बचाउनका साथै बँदेल, नीलगाई जस्ता वन्यजन्तुको बस्ती तथा खेतबारीमा हुने सहज आगमनलाई रोकिएकोले खेतीबालीको क्षति कम गरेको छ।
पहिले बाहिर खोर हुँदा पनि भित्र खोर अर्को थप्नु पर्थ्यो हामीलाई, किनभने भित्र सेफ भइदिएन भने फेरि उता निस्किने, उता गर्मी बढी हुने। अहिले त हावा पास भएको छ, खेल्न पाएका छन्, साँगुरा भए, कोही बाख्राको पाठा त्यसै साउरा भयो भने पाठाहरू फाल्ने भए, चोटपोट लाग्ने भयो। अहिले त एकतिर आफूतिर बसे भए आउँछन्, बस्या हुन्छन्, उठ्या हुन्छन्, उनीहरूलाई आफैले सुविधा देखिन्छ कि सर, हेर्दाखेरि राम्रो लागेको छ सर।
गोठमा बस्थ्यो सर, अनि अब भुइँमा यस्तै बस्थे, अनि दामदाले बार्थ्यौँ। कहिलेकाहीँ अब अल्झेर मर्थे भन्ने डर थियो, अनि त्यसपछि कहीँ चितुवा सितुवा आउँछन् भन्ने डर थियो, रातभर निद्रा लाग्दैन थियो, लगाएर लगाएर हेर्न जान्थ्यौँ। अहिले चाहिँ खोर दिएकोबाट धेरै राम्रो भएको छ, रातभर निद पनि लाग्छ।
तारबार नहुने बेला अब डाइरेक्ट बनेलहरू जाने, बाँदर डाइरेक्ट गइजाने, अनि त्यसपछि स्यालहरू, बाघ पनि अब खोरबाट के भन्छ बाख्रा तानेर ल्याउने, त्यस्तो किसिमको भावनाले यो तारबार गरियो।
वर्षौँदेखि उपयोग नभएका जग्गाहरू, बाँझो भएका जग्गाहरू यति बेला सदुपयोग भएको छ।
एकीकृत भूपरिधि व्यवस्थापन आयोजनाले विद्यालय स्तरमा इको क्लबको गठन तथा सबलीकरण एवं इको शिक्षकको क्षमता अभिवृद्धिका कार्यक्रम गर्दै आएको छ।
वातावरण संरक्षण गऱ्यौँ भने हाम्रो दीर्घकालीन जीवनमा स्वस्थकर जीवनशैली हामी बिताउन पाउँछौँ। त्यो एउटा कुरा त्यो पाटो भयो। अनि फाइदाको दृष्टिकोण गर्ने मानवीय र जैविक वातावरण र यो जुन करिडोर छ, यो जीवजन्तु हिँडडुल गर्ने क्षेत्र छ, यो क्षेत्रमा चाहिँ यो वातावरण संरक्षण गर्ने हो भने जीवजन्तुहरूलाई जोगाउने थलो, वासस्थानको थलो, खाना आहारको व्यवस्थापन हुन्छ। त्यो भइसकेपछि विद्यार्थी त्यहाँबाट के गर्न सक्छ भने ओहो, यो पर्यावरण त हाम्रो सबैको साझा वासस्थान हो, अनि यो साझा वासस्थानमा हामी मात्रै नभएर सबै प्राणी बाँच्न सक्छन्, अनि त्यो बाँचे भने हामीलाई पनि अनुकूलित वातावरणमा हुर्कन बढ्न सजिलो हुन्छ भनेर विद्यार्थीले त्यो लाभ लिन सक्छन्।
आयोजनाले कार्यक्षेत्रका समुदायमा आधारित चोरी सिकारी विरुद्धको अभियानलाई सशक्तिकरण गर्न सदस्यहरूको क्षमता अभिवृद्धि कार्यक्रम लगायत 91 सेट फिल्ड गियरका सामग्रीहरू प्रदान गरेको छ। आयोजनाले सम्बन्धित सरोकारवालाहरूसँग काम गर्दा वातावरणीय तथा सामाजिक सुरक्षा सम्बन्धी प्रावधानहरूको पालना गरेको छ। आयोजनाको स्वीकृत आदिवासी समुदाय योजना ढाँचा र क्रियागत ढाँचाद्वारा आयोजनाको कार्यहरू निर्देशित गरिएका छन्, जसबाट आदिवासी जनजाति तथा स्थानीय बासिन्दाको प्राकृतिक स्रोतमाथिको पहुँच सुरक्षित गर्दै संरक्षणमा सहभागिता बढाइएको छ र प्रभावित समुदायको सुझाव अनुसार प्रभाव न्यूनीकरणका कार्यहरू गरिएको छ। आयोजनाका क्रियाकलापहरू मार्फत विकासका स्रोत तथा लाभमा महिला तथा पुरुषको समान पहुँच सुनिश्चित गर्न यस आयोजनाले काम गरिरहेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा लिएका लक्ष्यलाई पूरा गर्नका लागि स्थानीय पालिका समुदायको अग्रसरतामा कामहरू भएका छन्, जसले गर्दा स्थानीय स्तरमा सकारात्मक प्रभावहरू देखिन थालेका हुन्।
हाम्रो वडामा 5वटा सामुदायिक वनहरू पर्छ अनि 5वटै सामुदायिक वनहरूले पनि अब वन्यजन्तु संरक्षणका लागि चोरी सिकारी नियन्त्रण दल गठन गरिएको छ। सामुदायिक वनको क्लस्टरहरू जोडेर फेरि त्यहाँ पनि एउटा सिबिपिओ गठन गरेको छ। उहाँहरूको गस्ती निरन्तर छ।
साथै यस आर्थिक वर्षमा आयोजना व्यवस्थापन इकाइ मार्फत वन, वन्यजन्तु एवं जैविक विविधता संरक्षण, जीविकोपार्जन सुधार, संरक्षण सचेतना लगायतका अन्य उपलब्धिहरू समेत हासिल भएका छन्।